फुटबलको महाकुम्भ अर्थात् फिफा विश्वकप 2026 को पहिलो सेमिफाइनलमा आज दुई युरोपेली फुटबल महाशक्ति फ्रान्स र स्पेन आम्ने सामने हुँदैछन्। नेपाली समयअनुसार मध्यराति 12:45 बजे सुरु हुने यो बहुप्रतीक्षित खेलले विश्वकपको पहिलो फाइनलिस्टको टुङ्गो लगाउनेछ। पछिल्ला केही वर्ष यता विश्व फुटबलमा लगातार उत्कृष्ट प्रदर्शन गरिरहेका यी दुई टोली बीचको भिडन्तलाई प्रतियोगिताकै सबैभन्दा ठूलो खेलमध्ये एकका रूपमा हेरिएको छ। यो खेललाई लिएर विश्वभरका फुटबल समर्थकहरू पनि निकै उत्साहित बनेका छन्। यसैबीच आजको यस भिडियोमा विश्वकप 2026 अन्तर्गत आज मध्यराति हुने फ्रान्स र स्पेन बीचको पहिलो सेमिफाइनल खेलको बारेमा चर्चा गर्दैछौँ।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Hub International Education, study abroad expert, since 2006.
विश्वकप इतिहास हेर्ने हो भने फ्रान्स विश्व फुटबलको सबैभन्दा सफल राष्ट्रमध्ये एक हो। उसले सन् 1998मा घरेलु मैदानमा पहिलो पटक विश्वकप जितेको थियो भने सन् 2018मा क्रोएसियालाई पराजित गर्दै दोस्रो पटक ट्रफी उचालेको थियो। पछिल्लो दुई दशकमा फ्रान्सले विश्व फुटबलमा निरन्तर आफ्नो दबदबा कायम राख्दै आएको छ। त्यस्तै स्पेनको विश्वकप इतिहास पनि निकै गौरवपूर्ण छ। उसले सन् 2010मा नेदरल्यान्ड्सलाई हराउँदै पहिलो पटक विश्वकप जितेको थियो। त्यसअघि र त्यसपछिका संस्करणमा स्पेनले मिश्रित प्रदर्शन गरे पनि पछिल्ला वर्षहरूमा युवा र अनुभवी खेलाडीहरूको संयोजनसँगै फेरि विश्व फुटबलको शक्तिशाली टोलीको रूपमा स्थापित भएको छ। फ्रान्स र स्पेन बीच भएका भेटहरू सधैँ प्रतिस्पर्धात्मक रहँदै आएका छन्। फुटबल इतिहासमा यी दुई टोली अहिलेसम्म 37 पटक आम्ने सामने भएका छन्, जसमा स्पेनले 17 खेल जितेको छ भने फ्रान्सले 13 खेलको नतिजा आफ्नो पक्षमा पारेको छ। त्यस्तै फ्रान्स र स्पेन बीचको 7 खेलको नतिजा भने बराबरीमा टुङ्गिएको छ। सन् 2024मा भएको युरोकपको सेमिफाइनलमा स्पेनले फ्रान्सलाई 2-1 ले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। त्यसैले आजको सेमिफाइनल फ्रान्सका लागि त्यस हारको बदला लिने अवसर बनेको छ भने स्पेन आफ्नो मनोवैज्ञानिक दबदबा कायम राख्ने लक्ष्यमा हुनेछ। जारी विश्वकपमा दुवै टोलीले प्रभावशाली प्रदर्शन गरेका छन्। फ्रान्सले नकआउट चरणमा स्विडेनलाई हराउँदै अन्तिम सोह्रमा स्थान तय गरेको थियो। त्यसपछि उसले पाराग्वेलाई पराजित गर्दै क्वार्टर फाइनल तथा मेक्सिकोलाई 2-0 ले हराएर सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। फ्रान्सले प्रतियोगिताभर सन्तुलित आक्रमण र बलियो रक्षात्मक प्रदर्शन गर्दै आफूलाई उपाधिको बलियो दावेदारका रूपमा प्रस्तुत गरेको छ। यता स्पेनले अन्तिम सोह्रमा पोर्चुगललाई 1-0 ले पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेको थियो। त्यसपछि उसले बेल्जियममाथि 2-1 को कठिन जित निकाल्दै सेमिफाइनलमा स्थान बनाएको हो। त्यस्तै आज हुने खेलमा सबैको नजर फ्रान्सका कप्तान किलियन एम्बाप्पे र स्पेनका युवा स्टार लामिन यामालमाथि हुनेछ। यी दुवै खेलाडीले जारी विश्वकपमा शानदार प्रदर्शन गरेका छन्। फुटबल समर्थकहरू पनि एम्बाप्पे र लामिनको प्रतिस्पर्धा हेर्न उत्साहित छन्। दुवै टोलीको वर्तमान लय, इतिहास, अनुभव र खेल शैलीलाई हेर्दा यो सेमिफाइनल अत्यन्त प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। फ्रान्स आफ्नो तेस्रो विश्वकप उपाधितर्फ अर्को कदम चाल्न चाहन्छ भने स्पेन दोस्रो विश्वकप जित्ने सपना साकार पार्ने लक्ष्यमा छ। तपाईको विचारमा आज राति हुने फ्रान्स र स्पेन बीचको खेल कसले जित्ला?
Hub International Education, study abroad expert, since 2006.